लाखको कार क्रेटा किन्दैछु म। अब हेर्नुहोस्, एकचोटि फेस हेर्नुहोस्, शरीर बडी हेर्नुहोस्, हाइट धेरै छैन, अनि जम्मा 26 वर्षको मान्छे आज सोच्नुहोस् त करोडपति बन्छन् भन्ने कुरा तेल बेचेर आज बन्यो कि बनेन मान्छे?
बन्यो।
अहिले पनि डाउट छ?
छैन।
त्यही भएर जो मान्छे डिएक्सन आज गरेन भने भोलि पस्ताउँछ, म लेखेर दिन सक्छु। तपाईँ नगरे पनि छोरा जोइन हुन्छ, छोरी जोइन हुन्छ, तपाईँले गाली गर्छ, पहिला किन गर्नुभयो, गर्नु भएन, अब पक्कै पस्ताउनुहुन्छ। त्यो पस्ताएर के हुनेवाला छैन। त्यही भएर मौका छ, त्यो नगुमाउनुहोस्, पस्ताउने दिन नहोस्, अहिलेदेखि गर्नुहोस्। त्यो यो कुराहरू छ। त्यो हिजोको दिन सोचेको थिएन, आज यस्तो लाइफ छ। र आज म धन्यवाद दिन चाहन्छु डिएक्सनमा ल्याउने मेरो स्पोन्सर, जति सुरुट गरे पनि कम छ। र मेरो गुरु हुनुहुन्छ अशोक कुमार गिरी, उहाँ त माता पिता नै हुनुहुन्छ डिएक्सनको हाम्रो, उहाँ त सावित्री सुन्नु, उहाँ त माता पिता नै हुनुहुन्छ हाम्रो। र आज उहाँले डिएक्सनको बारेमा भन्नुभयो, मलाई जति thanks गरे पनि कम छ। र गुरु भनेको अँध्यारो बाटोदेखि उज्यालोसम्म, गुरुको फुल फारम के हुन्छ? अँध्यारो बाटोदेखि उज्यालोको बाटोमा पुर्याउनलाई नै गुरु भनिन्छ, यसको फुल फारम हो। त्यो हिजो सामान्य जिन्दगी जिउने मान्छे, 20-25 हजार कमाउने मान्छे आज मिलिनियर बन्यो। आज सबै कुरा लगभग मलाई खानालाई, फ्यामिली पाल्नलाई, घुम्नलाई गाह्रो भएको छैन। फ्यामिली पाल्न सकेको छु, घुम्न सकेको छु, खानपिन गर्न सकेको छु, धेरै कुरा राम्रो भएको छ भने आज यो सबै then छ। र अरूलाई पनि सेवा गर्ने मौका पाएको छु भने यो सबै then छ मेरो गुरुहरूको। त प्लिज सबैजना उहाँलाई एक जोरदार तालीले सम्मान गर्नु, जोरदार तालीले सम्मान गर्नु पर्यो। हिजो र आजमा धेरै फरक। त जीवनमा यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने एउटा गुरु बनाउन जरुरी छ। भनिन्छ नि, गुरु बनाउन जरुरी छ। मलाई लाग्दैन जीवन परिवर्तन गर्नको लागि यहाँभन्दा राम्रो गुरु पाइन्छ, मलाई लाग्दैन। त्यो कुरा जरुरी छ, यहाँ लेख्नु पर्यो। आज अब तपाईँसँग म अन्तिममा आइसकेँ, अब हल्ला गुल्ला छैन, एकदम अन्तिममा छु। अब मेरो एउटा क्वेसन, आज सबै हेर्नुभयो कि वास्तवमा डिएक्सन नराम्रो छ अरे र नराम्रो छ? छ कि अब गर्न लायक छ कि छैन यो कम्पनी? छ। त यो question, are you ready to change?
Yes. Yes.
फेरि हात उठाएर भन्नु पर्यो नि sir, are you ready to change?
Yes.
एकैचोटि उठाउनु पर्यो नि त, एकैचोटि के भन्नु पर्यो? Yes. Are you ready to change?
Yes.
बल्ल भयो नि त, जोरदार ताली फेरि हुनु। त अब चाहिँ follow the rules of DXN business. यदि जीवन परिवर्तन गर्न चाहनुहुन्छ त follow the rules DXN business. आजदेखि नाम लिस्ट बनाउनुहोस्, मेम्बरको नाम लिस्ट छुट्टै, नयाँ कन्ज्युमरको छुट्टै, न्यू ठाउँमा भेट्न जाने छुट्टै। त्यसपछि न्यू जोइनिङ प्रत्येक महिना तपाईँको कम्तीमा एकजनाले दुई तिनजना जोड्नुहोस्, धेरै नभए पनि एकजनाले तिनजना जोड्न मिल्दैन 30 दिनमा, तर त्यो तिनजनाले तपाईँको जीवन परिवर्तन हुन सक्छ। तर तिनजना प्रत्येक महिना जोड्न सक्नु पर्यो। त्यो कसरी नेक्स्ट ट्रेनिङमा भन्छु। त्यसपछि जोइनिङ बच्चा जन्माएर मात्रै हुन्छ र, पाल्न पोस्न पर्यो नि। त्यो जोइनिङ गराएपछि तपाईँको बच्चा हो त्यो। अब एजले होइन हो, एजले फरक पर्छ। आज म भनिदिएँ भने हजुरहरू सबै मेरो सन्तानहरू हुन्, त्यो मतलब त्यो शोभा दिँदैन भन्दिनँ नि त, तर वास्तविकता सन्तान जस्तै माया गर्न पर्छ, किनभने सन्तान बाँडेर अलग जान्छ तर बिजनेस पार्टनर कहिले पनि बाँड्न सक्दैन, जीवनभरि मलाई बिर्साउँछ। त्यही भएर सन्तान यस न, सन्तान बाँड्छ सम्पत्ति, तर बिजनेस पार्टनर कहिले पनि बाँडेर अलग जाँदैन।
Yes.
अमिताभ सरले भन्नै सक्नु तपाईँको टिममा अब गर्दिनँ, म अर्को टिममा जान्छु, मिल्छ?
मिल्दैन।
रिसाए पनि फाइदा हो, कम्तीमा मेरो सपोर्ट दिनुहुन्न, काम गरेको पनि पैसा आउँछ, मेरो खर्च बच्छ नि त उहाँको पछाडि। रिसाए पनि फाइदा छ हो, स्पोन्सरले अरू टिमले रिसाए पनि काम गरिदियो भने पुग्यो। त्यही भएर यो सन्तान जस्तै, त्यो जस्तै छोरा छोरी, तपाईँको छोरालाई छोरीलाई माया गर्नुहुन्छ, उस्तै नै तपाईँको डिएक्सन फ्यामिलीलाई नै माया गर्नुपर्छ। आज उसरी नै माया गर्नु। सोच्नुहोस्, कतारमा मेरो रुममा आउने साथीहरू म जुत्ता पालिस गर्थेँ सर, मेरो रुममा आउने साथी म आफै जुत्ता पालिस गरिदिन्थेँ, कपडा धोइदिन्थेँ, आइरन गरिदिन्थेँ। सरोज आज त्यत्तिकै सरोज बनेको छैन। मेरो रुममा यति रातिमा म सुत्दैन थिएँ, मेरो बेडमा सुतेका साथीहरू मेरो बिजनेस पार्टनर ब्ल्याङ्केट माथि छ कि छैन पनि ख्याल गर्थे, अनि फेरि ब्ल्याङ्केट ल्याएर मजाले ओढाउँथे। आज त्यसरी गरेको आज मेरो बिजनेस पार्टनरसँग। त्यही भएर भगवान्ले पनि सपोर्ट।
मान्छे जे भने पनि माथि क्यामेरा छ नि त, भगवान्ले सपोर्ट गर्छ कि गर्दैन? गर्छ। त्यही भएर पर्मानेन्ट सफलता छ। किनभने उता क्यामेरा, उताको क्यामेरामा झुट बोल्न मिल्छ र? मिल्दैन नि। माथिको क्यामेरामा कहिले पनि त्यो क्यामेरामा झुट बोल्न मिल्दैन। त्यही भएर भगवान्ले पनि सपोर्ट गरेको छ, यो तपाईँहरूले बुझ्नुपर्ने कुरा। त त्यही भएर यो सोच्नुहोस् कि मेरा सन्तान हुन्, फलोअप गर्न पर्छ। के गर्नु पर्यो? त्यसपछि फेरि पुनः फलोअप गर्न पर्यो, फेरि फलोअप गर्न पर्यो, त्यसपछि होम मिटिङ गर्न पर्यो, त्यसपछि ठुल्ठुलो सेमिनारमा ल्याउन पर्यो र आफू पनि सानो सानो सेमिनारहरू गर्न पर्यो। यो भनेको एउटा बिजनेसको रुल्स हो। यो तपाईँ गर्नुभयो भने तपाईँको जीवन चेन्ज हुन्छ। यो बाहेक अरू धेरै कुराहरू छ, भोलि गरौँला। त्यसपछि duplication the same your team. तपाईँ जे गर्नु भएको छ टिमले त्यही कपी गर्नु पर्यो। तपाईँ कफी पिउनु भएको छ, दाँत माझ्नु भएको छ, अरूलाई बेच्नु भएको छ, सिकाउनु भएको छ, तालिम लिनु भएको छ, दिनु भएको छ, त्यही काम टिमले पनि डुप्लिकेसन गर्न पर्यो। तपाईँ डिएक्सनमा जे एक्टिभिटी छ टिमले त्यही गराउनु पर्यो। आज म सफल हुँदै टिमलाई सफल, त म के के गरेँ टिमलाई त्यही त्यही भने, टिमले माने गरे, आज टिम पनि सफल छ, म पनि सफल छु। सो यही हो फलो गर्ने। यो भनेको ठुलो कुरा हो र। अब अन्तिममा तो talk to your upline daily. तपाईँ डेली तपाईँको स्पोन्सरसँग कुरा गर्ने हो। यदि तपाईँ साँच्चीकै तपाईँको जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ भने डेली एक पटक भए पनि तपाईँको स्पोन्सरलाई फोन गर्नुहोस्। तर तपाईँले लाग्छ कि को मान्छे मलाई सपोर्ट गर्न सक्छ र मेरो जीवन चाहिँ अजय सर, मुरारी सर, कुन सर, एक पटक कल गर्नुहोस्। एक पटक दिनभरि काम गर्नुहोस्, साँझ कल गर्नुहोस्, एक पटक कल गर्नुहोस् तपाईँको स्पोन्सरलाई। यो जरुरी छ। मेरो अशोक सरलाई म अहिले पनि भेट्छु, भेटेरै कुरा गर्छु। हो सर, दिनमा 2-3 पटक हाम्रो कुरा हुन्छ, त्यसरी हुन्छ। लास्ट पोइन्ट क्या छ, यहाँ लेखेकै छ, जे जे हामी सुनेका छौँ, सिकेका छौँ, त्यो कुरा फलो गर्नु पर्यो। के गर्नु पर्यो? लास्ट पोइन्ट यहाँ हिन्दीमा छ।
फलो।
आज लास्ट पोइन्ट यही हो कि तपाईँ के के सुन्नु भएको छ त्यही कुरा फलो गर्न पर्यो। मिल्छ?
यस।
अब साँच्चीकै जीवन परिवर्तन गर्न सकिन्छ डिएक्सनमा? के डिएक्सनमा लाइफ छ कि छैन?
छ।
छ? अरू जना आएन। यो छिमेकीको आएन, तपाईँ छिमेकी आयो, यो छिमेकीको आएन छोरो। यहाँ जीवन छ, छोराछोरीको भविष्य छ, स्वास्थ्य शिक्षा सबै कुरा यहीँ पाइन्छ। पाइन्छ कि पाइँदैन? पैसा कमाइ पढाउन मिल्यो, पैसा कमाइ घर बनाउन मिल्यो, सबै कुरा गर्न मिल्छ मिल्दैन?
मिल्छ।
आफूमा ट्यालेन्ट। अब उहाँ स्कुलमा एडमिसन हुन्छ, तर भाग्यमानी डिएक्सनमा एडमिसन भएर पढ्दै हुनुहुन्छ, कति भाग्यमानी हुनुहुन्छ।
यस।
यो सबैको लागि अपर्च्युनिटी छ। हो कि होइन कुरा? भाग्यमानी। त यस 60 वर्षको एजमा स्कुलमा एडमिसन हुँदैन, पढ्न पाइँदैन, डिएक्सनले welcome छ, एडमिसन गराउनुहोस्, डायमन्ड भएर मर्नुहोस्, छोरालाई डायमन्ड दिएर जानुहोस्। छ?
यस।
त त्यही भएर यो सबै कुरा छ। र यहाँ अब म हजुरहरूमा अन्तिममा भने, आज म पनि एउटा गरिब परिवारबाट थिएँ, कुनै ठुलो बाउको छोरा थिएन, सामान्य मान्छे हुँदा हुँदा आज यो ठाउँमा आइपुगेको छु। त आज चाहिँ अब जे तपाईँ मान्नु सामान्य छु के छु अब, तर म साधारण तरिका नै हुन्छु जे भए पनि। र मेरो मकसद एउटै हुन्छ, जो मान्छे बिजनेस गर्न चाहन्छ उसँग नै रिलेसन मेरो बनाउन, मेरो मतलब एउटा चाहिँ कतारमा आज सुदीप सरले राम्रो डिएक्सन नगरेको भए उहाँसँग म नजिक हुँदैन थिएँ, अमिताभ सरले डिएक्सन नगरेको भए किसन सरलाई पनि थाहा छ हो। त एउटा अपलाइनले के चाहन्छ, जो मान्छे राम्रो काम गर्छ उसकै टचमा बसेर उसलाई लिडर बनाउन खोजेको हुन्छ। के गरेको हुन्छ? लिडर बनाउन खोजेको हुन्छ। यो अपलाइनको भूमिका हो। यो तपाईँको जिम्मेवारी पनि हो कि जो मान्छे काम गर्न चाहन्छ उसको नजिक तपाईँ पनि जानुहोस्, उसँग रिलेसन तपाईँको पनि राम्रो हुनेछ। अनि उसलाई तपाईँ अब रिलेसन जब हुन्छ भने जब तपाईँको रिलेसन हुन्छ भने त्यसपछि बोलाउनुहोस्, आज मेरो घरमा आउनुहोस्, बसेर कफी खाऊँ। रिलेसनले त आउने हो नि, डिएक्सनले आउँदैन। रिलेसन।